मुख्य हेडलाइन छ, एमाले मन्त्रीहरूलाई फिर्ता बोलाएन, प्रचण्डलाई भोलिसम्मको टाइमलाइन भन्ने एउटा न्युज हालेको छ। सत्ता सहकार्यका लागि सहमति गरेपछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग छलफलपछि नेकपा एमाले सार्वजनिक गरिसकेको निर्णय संशोधन गरेको छ। एमालेको सचिवालय बैठकमा सरकारलाई दिएको समर्थन फिर्ता लिने र मन्त्रीहरूलाई पनि फिर्ता बोलाउने निर्णय भएको थियो। तर ओलीले केही संविधानविद र काङ्ग्रेस सभापति देउवासँग टेलिफोनमा कुरा गरेपछि निर्णय केही संशोधन गरी सार्वजनिक भएको एमालेका एक नेताले जानकारी दिएका छन्। ती नेताका अनुसार एमाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई बुधबार भोलिसम्म राजीनामा गरेर मार्ग प्रशस्त गर्न औपचारिक आग्रह गर्ने निर्णय गरेको छ। एमाले बुधबारसम्म पनि प्रचण्डले राजीनामा नगरे संविधानविदहरूको सल्लाह अनुसार काङ्ग्रेस लगायतका दलहरूको सहमति लिएर नयाँ सरकार गठनका लागि अगाडि बढ्नेछ। सो क्रममा प्रचण्ड नेतृत्वको सरकार अपदस्थसम्मको कदम उठाउन सकिने विषयमा बैठकमा छलफल भएको छ। एमालेको सचिवालय बैठकले एमाले र काङ्ग्रेसबीच नयाँ सरकार निर्माणका लागि भएको सहमति अनुमोदन गर्ने निर्णय पनि गरेको छ भनेर यो समाचार बीचशालामा आएको थियो। त्यस्तै बीचशालाकै अर्को एउटा समाचार लिन चाहन्छु म। धितोपत्र बोर्डको अध्यक्ष छनौटको प्रक्रिया रद्द नगर्न सर्वोच्चको आदेश भन्ने अर्को एउटा हेडलाइन आएको छ। नेपाल धितोपत्र बोर्ड सेबोनको अध्यक्ष छनौट प्रक्रिया रद्द गर्ने सरकारको निर्णय विरुद्ध सर्वोच्च अदालतले अल्पकालीन अन्तरिम आदेश दिएको छ। यो आदेशसँगै सरकारले रद्द गरेको बोर्ड अध्यक्ष नियुक्तिका पुरानो प्रक्रिया बिउतिएको छ। महान्यायाधिवक्ता कार्यालयको समेत कानुनी राय लिई सरकारले सेबोन अध्यक्षका लागि सर्टलिस्टेड अन्तिम 5 जना मध्ये 3 जना उम्मेद्वार अन्तर्वार्ता तथा कार्यपत्र प्रस्तुतिकरणमा अनुपस्थित भएको भन्दै छनौट प्रक्रिया नै रद्द गरेको थियो। अर्थमन्त्री वर्षमान पुनले सुनियोजित ढङ्गले अध्यक्ष छनौट प्रक्रिया रद्द गराएका थिए। यही विषयबाट सुरु भएको विवाद उत्कर्षमा पुग्दा एमाले सरकारबाट बाहिरिएर काङ्ग्रेससँग सत्ता सहकार्यको सहमतिमा पुगिसकेको छ। अध्यक्ष छनौट प्रक्रिया रद्दप्रति कानुनी प्रश्न उठाउँदै सर्ट लिस्टमा पनि परी अन्तर्वार्ता समेत दिएका तथा एमाले अध्यक्ष केपी ओलीले बोर्ड अध्यक्ष बनाउन चाहेका उम्मेद्वार सन्तोष नारायण श्रेष्ठले सो निर्णय खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए भनेर छ। यो अलिक लामो समाचार छ, यहाँहरूले मैले यति पढेर सुनाएँ यहाँहरूलाई। योभन्दा अगाडिको समाचार बीचशालाबाट पढ्न सक्नुहुन्छ। त्यस्तै अर्को यो प्रिमियममा आउने आइपिओको बारेमा अर्को एउटा समाचार पनि म लिन चाहन्छु। रिलायन्स स्पिनिङ मिल्सको वित्तीय विवरणप्रति आशंका, धितोपत्र बोर्डले काम्लो ओढेर घिउ खाएको आरोप भनेर एउटा न्युज आएको छ। यो पनि बीचशालाकै न्युज हो। बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासनको अनुमति पाउने रिलायन्स स्पिनिङ मिल्स दोस्रो कम्पनी हो। कम्पनीले गत असार 12 गते बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासनको अनुमति पाएको थियो। बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासनको अनुमति पाउने सर्वोत्तम सिमेन्ट पहिलो कम्पनी थियो। नेपाल धितोपत्र बोर्डले रिलायन्स स्पिनिङ मिल्सलाई प्रति किता 820 रुपियाँ 80 पैसाका दरमा सर्वसाधारणका लागि साधारण सेयर आइपिओ बिक्री गर्न गत साता अनुमति दिएको थियो। बोर्डबाट अनुमति पाएसँगै धागो तथा कपडा उत्पादन गर्ने यो कम्पनीको आइपिओ बुक बिल्डिङ विधि मार्फत ल्याउने तयारी भएको छ। कम्पनीले गत माघ 10 देखि माघ 14 गतेसम्म योग्य संस्थागत लगानीकर्ताका लागि बुक बिल्डिङ विधि मार्फत 7,70,640 किता सेयर निष्कासन गरेको थियो। सेयरको बिक्री मूल्यको सीमा 608 देखि 912 रुपियाँ निर्धारण गरिएको थियो। सो सेयरमा 64वटा योग्य संस्थागत लगानीकर्ताहरूबाट आवेदन परेको थियो। धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक ग्लोबल आइबी क्यापिटलका अनुसार 18वटा संस्थागत लगानीकर्ताहरूले उच्च मूल्य प्रति किता रु 912मा बोलपत्र आवेदन पेश गरेका छन्। कम्पनीको सेयरको कटअप मूल्य उच्च मूल्य अर्थात् 912 नै निर्धारण गरिएको थियो। अब दोस्रो चरण अन्तर्गत सर्वसाधारणलाई कटअप मूल्य अर्थात् 912मा 10% घटाएर कम्पनीले आइपिओ जारी गर्नेछ। कम्पनीले सर्वसाधारणलाई प्रति किता रु 820 रुपियाँ 80 पैसामा आइपिओ जारी गर्नेछ। बुक बिल्डिङ विधि मार्फत सर्वसाधारणले न्यूनतम 50 किता आइपिओ भर्नुपर्नेछ। यो कम्पनीको आइपिओ नेपालको शेयर बजारको अहिलेसम्मकै सबैभन्दा महँगो आइपिओ बन्नेछ। एकजनाका लागि यो आइपिओ भर्न सर्लक्कै 41,40,000 रुपियाँ आवश्यक पर्नेछ। पैसाको झो गर्दै गर्नुहोला। यदि एउटै घरका 5 जना सदस्यले भर्ने हो भने 2 लाख रुपियाँ चैट हुने रहेछ। आम सर्वसाधारणका लागि यो आइपिओ पहुँचभन्दा बाहिर हुने देखिन्छ। केही अग्रणी लगानीकर्ताहरूले रिलायन्स स्पिनिङ मिल्सको अडिट रिपोर्टमा नै आशंका व्यक्त गरेका छन्। लगानीकर्ता डाक्टर केशव श्रेष्ठले यस वर्ष 96 पैसा प्रति सेयर आम्दानी देखाएको कम्पनीले आउने वर्ष 3000 प्रतिशतभन्दा बढीले करिब 33 रुपियाँ आम्दानी कसरी हुन सक्छ भनेर प्रश्न उठाएका थिए। यसरी प्रति सेयर आम्दानी बढ्न त कि त कम्पनी त्यही अनुसारको बिक्री बढाउनु पर्छ वा वस्तुको मूल्य बढाउनु पर्छ। अहिलेको मन्दीको अवस्थामा यो दुवै सम्भावना देखिँदैन, उनले भने। यस्तै उनले कम्पनीको अडिट रिपोर्टमा नै शङ्का गर्ने ठाउँ शङ्का गर्न सकिने ठाउँ रहेको बताए। श्रेष्ठले यसमा आइक्यानले छानबिन गर्नुपर्ने माग समेत राखेका छन्। यसरी अडिट रिपोर्ट देखाएर धितोपत्र बोर्डले धमाधम अनुमति दिनु भनेको काम्लो ओढेर घिउ खाए सरह रहेको भन्ने श्रेष्ठले आरोप लगाए। यो काम्लो ओढेर घिउ खाएको भनेको मैले चाहिँ बुझिनँ, के प्रसङ्ग भनेको बुझ्ने साथीहरूले कमेन्टमा यसो लेखिदिनु होला है। यसमा सर्वसाधारण फस्ने डर छ। उनले यो विषयलाई आइक्यानले गम्भीर रूपमा लिनुपर्ने माग राखेका छन्। यसै विषयलाई लिएर नेपाल शेयरधनी सङ्घ लगायत विभिन्न सङ्घ संस्थाहरूले धितोपत्र बोर्डमा उजुरी पनि दिइसकेको लगानीकर्ता हरिबहादुर केसीले जानकारी दिएका छन् भनेर यो समाचार मैले पुरा पढ्न चाहेँ, किनभने यो तातो तातो समाचार हामी लगानीकर्ताहरूको लागि एकदमै राम्रो समाचार। अब म समाचारका केही हेडलाइन्सहरू लिन चाहन्छु। अरुण सर, तपाईँले समाचारहरू कलेक्सन गर्दै गर्नुहोला। दिनभर 100 अङ्कको उतार चढाव आएको बजारको आगामी यात्रा कस्तो भनेर एउटा अर्को न्युज हेडलाइन आएको छ। राष्ट्र ब्याङ्कको नयाँ नीतिपछि अग्राधिकार सेयर जारी गर्ने कामना सेवा ब्याङ्कको निर्णय, लाभांश दर 9% प्रस्ताव भनेर अर्को न्युज छ। बजार मैत्री अर्थमन्त्री आउने भए अब राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बीच ट्युनिङ मिल्छ भनेर अर्को बीच चालाकी न्युज छ। कतार एयरवेजको नाफा 39%ले बढ्यो, आम्दानी 81 बिलियन रियल पुग्यो। राम्रो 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 कति हुन्छ नेपाली, यो हिसाब गर्नुपर्छ। इन्धन लगत्तै नुनको मूल्य पनि बढाइयो भनेर भनेको छ। सुनको बढाएको छ, नुनको पनि बढ्नै पर्थ्यो, बढ्ने बढाइसक्यो। र राप्रपा र मधेसवादी दलले केपी ओली नेतृत्वमा बन्न लागेको सरकारलाई साथ दिने भनेर अर्को पनि एउटा हेडलाइन भन्न चाहे। एमाले मन्त्रीहरूलाई फिर्ता बोलाएन, प्रचण्डलाई भोलिसम्मको टाइमलाइन भनेर अघि मैले लामै न्युज पनि पढिरहेको थिएँ। यस्तै यस्तै न्युजहरू छन्। अब एक दुईवटा म राति मोबाइलमै भए पनि गेम हेरेर बसियो। खेल समाचार कसले हेर्नुभयो कसले हेर्नु भएन, हेर्ने साथीहरूले त थाहा पाइहाल्नुभयो, नहेर्ने साथीहरूको लागि म समाचार पढेर सुनाउँछु। टर्की र नेदरल्यान्ड्सको जितसँगै युरोकपको क्वार्टर फाइनल समीकरण पुरा भनेर एउटा न्युज आएको छ। युरोकप 2024को क्वार्टर फाइनल समीकरण पुरा भएको छ। मङ्गलबार राति भएका दुईवटा खेलसँगै क्वार्टर फाइनल समीकरण पुरा भएको हो। गए राति टर्कीले रोमानिया र नेदरल्यान्ड्सले अस्ट्रियालाई पराजित गर्दै गए राति टर्कीले रोमानिया र नेदरल्यान्ड्सले अस्ट्रियालाई पराजित अन्तिममा स्थान के लेखेको, यो त गडबड समाचार लेखेको यार। यो समाचार मैले पढ्न चाहिने, यो समाचार गलत छ। हिजो त युक्रेन र रोमानिया र हल्यान्डको गेम थियो, यसले के लेख्यो यो अलिकति गडबड लाग्यो मलाई। अरू केही समाचार छ भने म यसो हेर्न चाहन्छु। अरुण सर, तपाईँ तयारी हुनुहुन्छ भने तपाईँले अगाडि बढाउँदा हुन्छ है। म मोबाइलबाट छु, त्योबाट मलाई अलिक गाह्रो गाह्रो नै परिरहेछ यो समाचारहरू सबै हेर्नको लागि।
हाम्रो राजु सर पनि आइसक्नु भएको छ।
ए लु, अनि अब यो राजु सर हुँदाहुँदै हामीले समाचार भनेर यो सूर्यलाई चाहिँ घाम देखाए जस्तो अघि भन्नु पर्दैन बुढा, फ्याट्टै रोक्नुपर्छ मलाई बिचमा। लु राजु सर, तपाईँले जिम्मा लिनुहोस् त। अब मैले बिचसालाका न्युज पढेँ, अरू मैले केही पढेको छुइनँ। त्योभन्दा फाल्टु समाचार सबै तपाईँले पढ्नुहुनेछ भन्ने सबैलाई जानकारी गराउँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
राजु सरलाई तयारी गर्नको लागि केही समय चाहिँ लाग्ने जस्तो खालको छटकाट देखाएको छ। म एउटा चाहिँ कुरा लिन चाहन्छु यहाँनिर। नेप्सेमा 34 अङ्कको ग्याप अप ओपनिङ, मार्केटले चाहिँ नि यो ग्याप अप फिल गर्ला कि नगर्ला भनेर एउटा चाहिँ नि सर्लक्कै अलिकति यो लेखिएको कुराहरू अनुसन्धान गरेर चाहिँ लेखिएको कुराहरू चाहिँ यहाँनिर उल्लेख गरिएको छ। कहाँ गरिएको छ भन्दाखेरि नेपाली पैसामा गरिएको छ। यो जहिले पनि ग्याप फिल गर्न आउँछ, ग्याप फिल गर्न आउँछ भनेर चाहिँ नि भनिरहँदाखेरि यहाँ मान्छेले चाहिँ नि खालि ग्याप फिल ग्याप फिल भनिरहँदाखेरि चाहिँ के हुँदैछ त, ग्याप फिल गर्न आउँछ कि आउँदैन रहेछ त, अघि बढ्ला कि नबढ्ला त भनेर चाहिँ एउटा चाहिँ नेपाली पैसामा चाहिँ निराजन सापकोटाले लेखिएको कुराहरू चाहिँ सर्लक्कै पढ्न चाहन्छु। मङ्गलबार नेप्से इन्डेक्समा 34 अङ्कको ग्याप अप अन्तर ओपनिङ देखिएको छ। सोमबार 2053.38 बिन्दुमा बन्द भएको बजार मङ्गलबार 2078.28 बिन्दुमा बाट कारोबार खुल्ला भएको थियो। अर्थात् 2053देखि 2078 बिन्दुसम्मको कुनै कारोबार नभएको देखिएको छ। यसलाई ग्याप अप ओपनिङ भनिएको हो। सूचक आज 47.5 अङ्कले बढेर 2100.43 बिन्दुमा बन्द भएको छ। मार्केटमा यसरी ठूलो अन्तर ग्याप अप देखिएपछि विश्लेषकहरूले यसलाई बजारले पुनः फिल अप गर्न आउने सम्भावना रहेको जनाएका छन्। सिद्धान्त अनुसार इन्डेक्स वा शेयर बजारमा ठूलो ग्याप अप वा ग्याप डाउन ओपनिङ बनेर कारोबार हुन्छ भने त्यसलाई फिल गर्न अर्थात् अन्तर भर्न पुनः इन्डेक्स फर्किन सक्ने सम्भावना रहेको जनाइएको छ। यस्तो भएको इतिहासले पनि देखाएको छ। यद्यपि नेपालमा जस्तो वान वे मार्केटमा एकतर्फी प्राविधिक विश्लेषक पनि 100% काम नगर्न सक्छ, तर वान वे भए पनि मार्केटले ग्याप फिल गरेर पुनः माथि बढ्छ भन्ने यसको बजारको थप मजबुत बन्न सक्ने सम्भावना रहेको विश्लेषकहरूको भनाइ छ। शेयर बजारका प्राविधिक विश्लेषक राजु पौडेल है, शेयर बजारका प्राविधिक विश्लेषक राजु पौडेल इन्डेक्समा ग्याप अप ओपनिङ हुँदा ढिलो चाँडो फिलअप हुन आउने सम्भावना रहेको बताउँछन्। उनले प्राविधिक विश्लेषक सम्बन्धी नियमन पनि ग्याप फिल हुन आउने जानकारी दिएका थिए। सिद्धान्तमा पनि ग्याप फिल हुन्छ भनिएको छ, तर हाम्रो बजारमा टेक्निकलले 100% काम पनि गर्दैन। राजनीतिकले कतिसम्म बजारलाई प्रभाव पार्छ भन्ने हामीले आजै देखिसकेका छौँ, हिजै देखिसकेका छौँ। त्यसैले पनि यस टेक्निकलले 100% काम गर्दैन। उनले भने विगतको तथ्याङ्कलाई हेर्दा पनि जब जब यसरी ग्याप अप ओपनिङ हुन्छ तब ढिलो चाँडो फिलअप गर्न आएको पाइन्छ भन्ने खालको कुरा आयो। राजु पौडेल भनेको चाहिँ को रहेछ? म अरुण पौडेलले चाहिँ के भन्छु भन्दाखेरि बुलिस बजारमा यो ग्याप अप ओपनिङको कुनै भ्यालु हुँदैन। हेर्नुहोस्, सर्लक्कै चाहिँ नि मार्केट बुलिस हो भने चाहिँ बढेरै जान्छ, बढेरै जान्छ, बढेरै जान्छ, बाल मतलब हुँदैन। करेक्सन आए तापनि त्यो ग्याप फिल गर्नसम्म आउँदैन, सर्लक्कै अलिकति मासतिरबाटै फर्किन्छ। हेर्नुहोस् भन्ने चाहिँ म विज्ञले चाहिँ मैले भने। हेर्नुहोस्, उनले यो सबै लगानीकर्ताको सेन्टिमेन्ट चल्ने बताए। उनले भने पोजिटिभ सेन्टिमेन्ट भयो भने यस्तो फिलअप नगरी माथि पनि जान सक्छ। कतिपय अवस्थामा त्यो पनि भएको छ। 50-50 सम्भावना हुन्छ। नेप्सेले आज मङ्गलबार 34 अङ्कको ग्याप अप बनाएको छ। यो सायद पछिल्लो वर्षको तुलनामा हेर्दाखेरि हालसम्मकै सबैभन्दा ठुलो ग्याप अप हो। सन् 2020 जुलाई 16मा बजार 1394 अङ्कमा बन्द भएको थियो। यसले अर्को कारोबारको दिन बजार 1408 बिन्दुमा सुचारू भएको थियो। यो 14 अङ्कको ग्याप अप थियो। बजारले यसलाई अगस्त 2 सन् 2020मा फिलअप गरेको थियो। जब बजार अस्वाभाविक ढङ्गले बढ्छ तब त्यसले केही करेक्सन गरेर नै बढ्ने गर्दछ। यस्तो हुँदाखेरि बजार थप मजबुत बन्ने पुग्छ। यस्तो अवस्थामा नेपालमा मात्रै नभएर विश्वका हरेक देशमा शेयर बजार देखिने गर्दछ। अरू मुलुकहरूमा पनि कुनै स्टक ह्वात्तै वृद्धि वा गिरावट देखिनु भयो भने पछि उक्त स्टकले करेक्सन हुँदै स्थिर रूपमा प्रदर्शन गर्ने गर्दछ। नेप्सेमा आजको उतार चढाव सत्ता परिवर्तन हुने भएपछि देखिएको हो। एमाले र काङ्ग्रेस मिलेर सरकार बनाउने भएपछि लगानीकर्ताले स्थिर र शेयर बजार मैत्री नीति निर्माण हुने अपेक्षा राखेका छन्। त्यसैले पनि बजारमा यसको प्रभाव परेको हो भनेर चाहिँ लामो मैले पनि ग्याप अप ओपनिङ गर्दै राजु सरको अनुपस्थितिमा चाहिँ यो ग्याप अप समाचार चाहिँ मैले पनि पढ्दै अब चाहिँ राजु सर तयार हुनुहुन्छ होला भन्दै फेरि आशावादीको साथ के छ त अवस्था? ल अगाडि बढ्नुहोस् राजु सर।
नमस्कार, गुड मर्निङ सबैजनालाई यसलाई दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउँछ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि समयअनुकूल सुन्न सक्नुहुन्छ। आज पनि फेरि नयाँ श्रृङ्खला लिएर उपस्थित भइसकेका छौँ। अरुणजी विप्लवजीले आजको दिन र केही समाचारहरू राशिफलहरू लिएर उपस्थित भइसक्नुभयो। अब म मफसलमा छु र बत्ती र इन्टरनेटको एकदमै समस्या छ, घरि बत्ती जाने आउने गरिरहेको छ। सकेसम्म मसँग सबै कुरा उपस्थित उपलब्ध भएसम्म कार्यक्रम अगाडि बढ्नेछ। यदि रोकियो भने अरुणजीले अगाडि बढाउनु होला, त्यो बत्तीको अभावमा हुनेछ भन्ने कुरा जानकारी गराउँदै लागौँ सधैँ जस्तै शेयर अर्थ र राजनीतिक समाचारहरूतर्फ। ओलीले जितेको सत्ता राजनीति भन्ने शीर्षकको अनलाइन खबरको आज पहिलो खबर छ। राजनीतिक घटनाक्रममा कुनै नाटकीय परिवर्तन नआए नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुलुकको नयाँ प्रधानमन्त्री बन्ने भएका छन्। प्रतिनिधि सभाको पहिलो र दोस्रो शक्ति रहेका काङ्ग्रेस एमाले संयुक्त सरकार बनाउन सहमत हुँदा ओलीलाई पहिलोचोटि प्रधानमन्त्री छोड्न काङ्ग्रेस सभापति शेरबहादुर देउवा तयार छन्। सोमबार मध्यरातमा जुटेको सहमति अनुसार काङ्ग्रेसको समर्थनमा ओली सरकारको राजनीतिक स्थिरताको जग तयार पार्न संविधान संशोधन पहल थालिनेछ। काङ्ग्रेस र एमालेका नेताहरूले सरकार फेर्नुपर्ने प्रमुख कारणमै संविधान संशोधन आवश्यक रहेको तर्क गरेका छन्। यद्यपि संविधान संशोधन गर्न काङ्ग्रेस र एमाले सोचे जस्तो सजिलो भने छैन, किनकि काङ्ग्रेस र एमालेसँग सरकार बनाउन पर्याप्त 60% संख्या भए पनि संविधान संशोधन गर्न आवश्यक 2/3 छैन। संविधान संशोधन गर्न संसदमा 2/3 प्रतिनिधि सभामा 184 सांसद चाहिने भए पनि काङ्ग्रेस 88 सिट, एमाले 79 सिटसँग संविधान प्रतिनिधि सभामा 167 सांसद मात्र छन्। बाँकी 17 सिटका निम्ति माओवादी केन्द्र, रासोपा, राप्रपा वा एकीकृत समाजवादी जस्ता दलहरूकै साथ भने लिनुपर्नेछ भनेर अनलाइन खबरले लेखेको छ। प्रचण्डसँग बदला लिन देउवाले समातेका यी आधार भन्ने शीर्षकको अर्को पनि खबर छ। प्रधानमन्त्री प्रचण्डसँग काङ्ग्रेस क्षुब्ध बन्दै जानुका पछाडि पर्याप्त पृष्ठभूमिहरू थिए। चितवनबाट गोर्खा चुनाव क्षेत्र सारेका प्रचण्डले काङ्ग्रेस र बाबुराम भट्टराई दुवैको साथमा प्रतिनिधि सभाको यात्रा तय गरेका थिए। 4 मङ्सिर 2079 को चुनाव जितेपछि 10 पुसमा प्रधानमन्त्री बन्न उनले एमालेको साथ लिएका थिए। राष्ट्रपति चुनावमा काङ्ग्रेसलाई साथ दिएपछि 15 फागुन 2079 नै एमाले सरकारबाट बाहिरियो। यो एक वर्षपछि फेरि एक वर्षपछि 21 फागुनमा 2080मा एमालेसँगै मिलेर सरकार बनाइयो। यसरी प्रधानमन्त्री प्रचण्डले 4 महिना अघि नयाँ सत्ता समीकरण बनाएसँगै काङ्ग्रेस रुष्ट थियो। यसको खुला प्रष्टीकरण गर्छन् पार्टी सभापति शेरबहादुर देउवाका अति निकट मानिएका काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखक। 24 फागुनमा प्रधानमन्त्री प्रचण्डलाई लक्षित गर्दै लेखकले संसदमा भनेका थिए, म त कुन निष्कर्षमा पुगेको छु भने अब धोका दिन कोही पनि बाँकी रहेन। तर एकचोटि सोच्नुहोस् त, यी जम्मै धोका पाएकाहरू तपाईँ विरुद्ध एक दिन एक ठाउँ उभिए कहाँ पुग्नु होला? एमाले समर्थन लिएर प्रचण्डले आफ्नो प्रधानमन्त्री काल अरू थप गरेको 3 दिनपछि काङ्ग्रेस संस्थापनका नेताबाट व्यक्त विचारले थप संकेत गरेको थियो, काङ्ग्रेस एमाले कुनै पनि समय सत्ताका लागि एक ठाउँ आउन सक्छन्। नभन्दै 4 महिनापछि यी दुई ठूला दल एक ठाउँ आएका छन्। त्यसका लागि काङ्ग्रेसले त्यति बेलादेखि नै तयारी गरेको थियो। सरकार निर्माणका लागि मात्र नभई संविधान संशोधनका लागि एमालेसँग सहकार्य हुन सक्ने आवाज काङ्ग्रेसमा उठ्दै आएको थियो। विशेष गरी महामन्त्री थापा संविधान संशोधनको शर्तमा सरकार बाहिर रहेर सहकार्य हुन सक्ने बताउँदै आएका थिए भनेर यो खबरमा भनेको छ। अलि धेरै लामो छ, मैले यति मात्रै पढेँ। 6 कारण जसले देउवा र ओलीलाई नजिक बनायो भनेर भनिएको छ। किन बन्यो होला त एमाले काङ्ग्रेस बीच नयाँ सहमति? ओली देउवालाई नजिक ल्याउन आफूसँग म्याजिक नम्बर रहेको बताउने अङ्कको अवसरवाद पछ्याइरहेका प्रधानमन्त्रीको भूमिकासँगै अन्य केही कारणहरू जिम्मेवार छन् भनेर बाँकी जिम्मेवारहरू अङ्कहरू र नम्बरहरू तोकिएको छ यसमा यी 6वटा कारणमा। भोलिसम्म राजीनामा दिन प्रचण्डलाई एमालेको आग्रह भन्ने अर्को पनि खबर छ। नेकपा एमाले बुधबारसम्म राजीनामा दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आग्रह गरेको छ। मंगलबार बसेको सचिवालय बैठकले एमाले र काङ्ग्रेस बीचमा भएको सहमति अनुसार संविधानको धारा 76(2) को अर्को सरकार निर्माण गर्न बुधबारसम्म मार्ग प्रशस्त गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई आह्वान गर्ने निर्णय गरेको प्रदीप गेवालीले जानकारी दिए भनेर भनिएको छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द गर्न सर्वोच्चको अल्पकालीन अन्तरिम आदेश भन्ने अर्को पनि खबर छ। सर्वोच्च अदालतले नेपाल धितोपत्र बोर्डको अध्यक्ष नियुक्ति प्रक्रिया रद्द नगर्न अल्पकालीन अन्तरिम आदेश दिएको छ। साथै अदालतले असार 21 गतेका लागि दुवै पक्षसँग छलफलका लागि बोलाएको छ। अध्यक्षका लागि सर्टलिस्टमा परेका 5 जना मध्ये 3 जना अन्तर्वार्तामा अनुपस्थित भएको भन्दै सिफारिस समितिले प्रक्रिया रद्द गर्ने निर्णय गरेको थियो। उक्त निर्णय विरुद्ध सर्टलिस्टमा परेका सन्तोष नारायण श्रेष्ठले प्रक्रिया रद्द गर्ने कानुनी व्यवस्था नरहेको भन्दै सिफारिस समितिको निर्णय खारेजीको माग गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए भनेर यहाँ भनिएको छ। दोस्रो सर्किट ब्रेकपछि सम्हालियो शेयर बजार भन्ने अर्को पनि खबर छ। मंगलबार दुई पटक पोजिटिभ सर्किट ब्रेक लागेपछि लगातार बजार सम्हालिएको छ। बजार सत्ता समीकरण परिवर्तन हुने भएसँगै कारोबार सुरु भएको 2 मिनट नपुग्दै नेप्से 4%ले बढेर पहिलो सर्किट ब्रेक लागेको थियो। 20 मिनटपछि खुलेको बजार फेरि 5% अर्थात् थप 1% बिन्दुले बढेपछि 11.21 मिनट 11 बजेर 21 मिनट जाँदा दोस्रो सर्किट ब्रेक हुन पुग्यो। दोस्रो सर्किट ब्रेकपछि नेप्से सूचक 2162 अङ्कमा पुगेको थियो, जुन अघिल्लो दिनको तुलनामा 102 अङ्क बढियो। त्यसपछि 40 मिनटका लागि कारोबार बन्द भयो। 40 मिनटपछि 12 बजेर 1 मिनटमा खुल्ने बजार तेस्रो सर्किट ब्रेक लाग्ने धेरैको अनुमान थियो, तर एकाएक
यस्तो तालले हुन्छ त पक्कै पनि लाइन गयो भन्ने चाहिँ मलाई पूर्ण चाहिँ नि विश्वास छ। हेर्नुहोस्, समाचार चाहिँ यस्तै हो के अरे। अब यो कुन पत्रिकाको थियो पनि थाहा भएन मलाई। अब यो उहाँको चाहिँ सर्लक्कै लाइन गयो भन्ने खालको कुरो चाहिँ मलाई चाहिँ सर्लक्कै जानकारी भयो। हेर्नुहोस्, म अब अर्कोतिर लाग्छु, यो बिजमान्डुको खबरतिर लाग्छु। यहाँ हाम्रो एकजना ओके सरले चाहिँ यहाँ च्याट बक्समा हाल्नुभएको मेसेज रहेछ। त्यसमा चाहिँ के भनिएको छ भन्दा, इन्साइडर ट्रेडिङ अनुसन्धानमा खोसिएको एकाधिकार फर्काउन सेवन सक्रिय रहेको कानुन संशोधन गरिँदै भन्ने कुरा आएको छ। इन्साइडर ट्रेडिङ अनुसन्धानमा खोसिएको अधिकार फर्काउन सेवन सक्रिय, कानुन संशोधन गरिँदै भन्ने एउटा शीर्षक छ। शेयर बजारमा अवैध भनिएको भित्री कारोबार इन्साइडर ट्रेडिङ अनुसन्धानको जिम्मेवारी प्रहरीलाई दिने कानुनी व्यवस्थाले अधिकार कटौती भएपछि नेपाल धितोपत्र बोर्ड सेवन उल्ट्याउनको लागि लागि परेको छ, सक्रिय भएको छ भन्ने कुरो आयो। सेबनले इन्साइडर ट्रेडिङमा अनुसन्धानको अख्तियारी आफैसँग राख्ने गरी कानुन संशोधनको प्रस्ताव गरेको छ। सरकारले गत चैत्रमा धितोपत्र सम्बन्धी ऐन 2063 संशोधन गरेर सेबनको क्षेत्राधिकारभित्र रहेको सेयर कारोबार सम्बन्धी अनुसन्धानमा प्रहरीको इन्ट्री हुने व्यवस्था गरेको थियो। सेबन अहिले यसलाई संशोधन गराउनेतिर लागेको हो। सेबनका कार्यकारी निर्देशन डाक्टर नवराज अधिकारीले धितोपत्र सम्बन्धी ऐन संशोधन गर्न अर्थ मन्त्रालयमा प्रस्ताव पठाइसकेको बताए। सरकारले इन्साइडर ट्रेडिङको अध्ययन गर्ने जिम्मेवारी प्रहरीलाई दिने गरी धितोपत्र सम्बन्धी ऐन संशोधन गरिएको थियो। उनले भने, अब यसलाई सच्याउने गरी ऐन संशोधनका लागि हामीले मन्त्रालयमा प्रस्ताव पठाइसकेका छौँ। यसमा इन्साइडर ट्रेडिङको विषय सेबनले नै हेर्नुपर्छ भन्ने रहेको छ। सोमबार बसेको मन्त्रीपरिषद बैठकले अर्थ मन्त्रालयको प्रस्ताव धितोपत्र सम्बन्धी ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकले सङ्घीय संसदमा पेश गर्न स्वीकृति प्रदान गर्ने निर्णय गरिसकेको छ। तर विधेयकको मस्यौदा बाहिर आइसकेको छैन। मन्त्रीपरिषदले विधेयक संसदमा पेश गर्न स्वीकृति दिएकै दिन मध्यरात राजनीतिक समीकरण फेरिन पुग्न कारण अन्यल सिर्जना भएको पनि सेबनका अधिकारीहरूले प्रहरीबाट अधिकार खोस्ने व्यवस्था गराउन सक्रिय रहेका छन् भन्ने कुरा आयो। प्रहरी सेयरको इन्साइडर ट्रेडिङको अनुसन्धान गर्ने विशेषज्ञता भएको सङ्गठन त होइन, तर धितोपत्र बोर्डको नियममा चाहिँ नियामक तथा विशिष्टीकृत संस्था सेवन हो। धितोपत्र सम्बन्धी कानुन बनाउँदा उसले नै सरकारको सल्लाहकारको रूपमा प्रस्ताव गरेर लाइन मिनिस्ट्रीमा चाहिँ पेश गर्दछ भन्ने कुरा छ। के हो यो लाइन मिनिस्ट्रीमा अरे, यस कुरो थाहा भएन मलाई। तर सरकारले गत चैतमा सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐन संशोधन मार्फत गरेको धितोपत्र सम्बन्धी ऐन संशोधन गर्नु अघि सो व्यवस्थाबारे जानकारी नै नगराएको सेवनको अधिकारीहरूले बताउँदछन्। संशोधनमा भित्री कारोबार, झुटो कारोबार, मूल्यमा कृत्रिम उतार चढाव, बजार प्रभावित पार्ने, झुक्क्याउने, जालसाजीयुक्त कारोबार गर्ने र लिखित विवरण वा अभिलेख गर्न नष्ट गर्ने कार्यलाई प्रहरीबाट अनुसन्धान गर्न दिने व्यवस्था गरिएको छ। यस प्रकारले अनुसन्धान प्रहरीले गर्ने कानुनी व्यवस्थाबारे सेवनले एक अधिकारीलाई फोकल पर्सन तोकिएको छ। कारोबार र यस सम्बन्धमा परेका उजुरीको तहकिकात सेवनले तोकेको अधिकारीले गर्न सक्ने र तहकिकात सकिसकेपछि 25 दिनभित्र जिल्ला अदालतमा मुद्दा दायर गर्नुपर्ने व्यवस्था संशोधन गरिएको थियो। सरकारले यसलाई संशोधन गरेर प्रारम्भिक अनुसन्धान सेवनले तोकिएको अधिकारीहरूले गर्ने र कसुर गरेको देखिएमा अनुसन्धानको थप प्रक्रिया अगाडि बढाउन 30 दिनभित्र प्रहरी प्रधान कार्यालय पठाउनुपर्ने संशोधन व्यवस्था रहेको छ। शेयर बजारमा भित्री कारोबारको अनुसन्धानमा प्रहरीले शक्तिशाली बनाउन र सेवनको अधिकारी कटौती गर्ने व्यवस्थाप्रति सेवनका अधिकारीहरू असन्तुष्ट छन्। हामीले गर्नुपर्ने काममा प्रहरीलाई अगाडि सारिएकोमा पटक्कै चित्त बुझेको छैन। यसले हामीले संशोधन गराउन चाहेको हौँ। सेवनका एक उच्च अधिकारीले भने हामीले यसअघि गरिएको संशोधनमा किन गलत छ भन्ने बारेमा मन्त्री र मन्त्रालयका केही अधिकारीहरू स्पष्टसँग भनिएको छौँ। प्रहरीलाई दिएको अधिकार खोज्नमा अहिले हामी ध्यान केन्द्रित छ। प्रहरीलाई दिएको अधिकार खोज्नमा अहिले हाम्रो ध्यान केन्द्रित छ। भित्री कारोबारको अनुसन्धानमा सेवनले प्रहरी सहयोग लिन सक्ने तर प्रहरीलाई नै अनुसन्धानको जिम्मा दिन नहुने शेयर बजारका विज्ञहरूले समेत तर्क गरेका छन्। कुन कुन विज्ञहरूसँग कहाँ कहाँ गएर सोध्छन् कुन थाहा छैन। हेर्नुहोस्, इन्साइडर ट्रेडिङको अनुसन्धान प्रहरीलाई गर्न दिने कानुनी प्रावधान त्रसित बनाएको भन्दै हटाउनु पर्ने माग पनि ठुल्ठुलो लगानीकर्ताहरूले पनि राख्दै आएका छन्। तर इन्साइडर ट्रेडिङ सम्बन्धी कानुनी व्यवस्था सेवनको प्रस्ताव अनुसार संशोधन हुनेमा आशंका छ। इन्साइडर ट्रेडिङको अध्ययन प्रहरीबाट गराउने कानुनी व्यवस्था हामीले प्रस्ताव गरेर आएको होइन, सेवनका एक अधिकारीले भने। सम्पत्ति शुद्धिकरणले ग्रे लिस्टमा पर्ने जोखिम देखेपछि सरकारले नै यस्तो व्यवस्था गरेको हो, तर हामीले प्रस्ताव गरेको संशोधन प्रस्ताव नै अन्तिम रूप पाउँछ जस्तो लाग्दैन भन्ने खालको कुरा चाहिँ सर्लक्कै बीच मान्डुले छापेको छ। यो सँगै चाहिँ अर्को समाचारतर्फ लाग्छु। मिस्टर राजु सर पनि यहाँबाट सर्लक्कै गइसक्नु भएको छ। मलाई एक्लो पारेर सबैजना यहाँबाट हिँडिसकेको छन्। हेर्नुहोस्, म अगाडि बढ्छु। अब एक दुईवटा नेपाली पैसाको चाहिँ नि खबरतर्फ चाहिँ म लाग्न चाहन्छु। हेर्नुहोस्, नेपाली पैसामा चाहिँ यो नुनको मूल्य बढ्यो भन्ने खालको कुराहरू समाचारमा उल्लेख गरेको छ। नुनको मूल्य बढेको छ। यहाँहरूले त्यो समाचार चाहिँ आफै पढ्न सक्नुहोला, कति रुपियाँ बढ्यो भन्ने खालको कुराहरू चाहिँ म चाहिँ कहाँ लाग्छु भन्दाखेरि म अर्को समाचारतर्फ लाग्ने प्रयास गर्दैछु। यहाँनिर चाहिँ नयाँ सरकारसँगै अब अर्थतन्त्र चलायमान हुन सक्ला, शेयर बजारमा कस्तो पर्ला त प्रभाव भनेर चाहिँ एउटा प्रश्न खडा गरिएको छ। नयाँ सरकार बन्यो भने चाहिँ के हुन्छ त यो देशमा भनेर चाहिँ यहाँ चाहिँ नेपाली पैसामा चाहिँ अलिकति लेख्न खोजिएको छ। आर्थिक गतिविधि शिथिलता, ब्याङ्कहरूको कमजोर कर्जा प्रवाह र लामो समयदेखि सुस्त शेयर बजारका बीच अहिले सरकार परिवर्तनको विषयले देशको राजनीतिक माहौल भने चलायमान बनाएको छ। हेर्नुहोस्, अर्थतन्त्र चलायमान बनाओस् नबनाओस्, राजनीतिक माहौल भने चलायमान बनाएको छ। सोमबार नेकपा एमाले र नेपाली काङ्ग्रेस मिलेर सरकार बनाउने सहमति भएसँगै अहिले विभिन्न टिका टिप्पणीहरू सुरु भइसकेको छ। परिवर्तित सरकारमा नेकपा एमालेको अर्थ मन्त्रालयको नेतृत्व गर्ने कुरा चर्चा पाएको छ। हेर्नुहोस्, विष्णु पौडेल, विष्णु पौडेल भन्छन् जतिखेर पनि, अस्ति पनि विष्णु पौडेल आउँदाखेरि त केही पनि नापिएन। हेर्नुहोस्, यसैसँगै अर्थमन्त्री पद विष्णु पौडेलले सम्हालिन सक्ने कुरा प्राथमिकतामा पाउँदा मङ्गलबार शेयर बजारमा थप उक्साह देखिएको कतिपयको भनाइ छ। विगत लामो समयदेखि बेरिस ट्रेन्डमा हिँडिरहेको शेयर बजारमा मङ्गलबार दुई पटकसम्म सकारात्मक सर्किट लागेको थियो। यसबाट शेयर बजारका लगानीकर्ताहरू स्थायी सरकारको पक्षमा देखिएको सङ्केत गर्दछ। तथापि दुई ठूला राजनीतिक दलले सरकार बनाए पनि अहिले नै अर्थतन्त्रले कुन गति लिन सक्छ भन्ने अनुमान लगाउन नसकिने वरिष्ठ अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारीले बताउँछन्। नेपालको राजनीतिक सिद्धान्त र मूल्य मान्यतामा चलिरहेको छैन, तर उनले भने यस्तो अवस्थामा अर्थतन्त्रले कस्तो गति लिन्छ भन्ने अहिले नै कुनै अनुमान लगाउन सकिँदैन भन्ने खालको कुरा आयो। सरकार परिवर्तन हुँदै गर्दाखेरि अर्थतन्त्रले गति लिन सक्छ भन्ने अवस्था नरहेको उनको भनाइ छ। यथापि दुई ठूला राजनीतिक दल मिल्दा केही स्थायित्व होला कि भन्ने अपेक्षा रहेको उनको भनाइ छ। उनले सबै राजनीतिक पार्टीहरू अर्थतन्त्रमा एउटै धारणा रहेको बताउँदछन्। खुल्ला उदार नीति, अर्थनीति, बजार अर्थतन्त्र, समाजवाद उन्मुख अर्थव्यवस्थामा सबै राजनीतिक दल सहमत छन् उनले भने, तर सबै पार्टीले अर्थतन्त्रको कुनै पनि ढाँचा अँगालेको छैनन्। फलस्वरूप जुन राजनीतिक पार्टीले सरकार चलाएर पनि अर्थतन्त्रमा उथलपुथल नआउने उनको भनाइ छ। भन्दा अलिकति यो अझै लामो छ। हाम्रो राजु सर आइसक्नुभयो जस्तो लागेको छ। अब अगाडि बढाउनुहुन्छ। मैले चाहिँ नेपाली पैसाको एउटा यो समाचार लिएँ। हेर्नुहोस्, अब अगाडि बढाउनुहोस्।
धन्यवाद अरुणजी, यो झप्प झप्पले मलाई तनावै दिइरहेछ। अब के के पढियो के के बाँकी छ भन्ने कुरा नै बडो समस्या छ। ललितपुरको सुयोग सहकारीका अध्यक्षसहित 3 जना पक्राउ भन्ने खबर छ। ललितपुरको मानभवन स्थित सुयोग सहकारी संस्थाका अध्यक्षसहित 3 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुयोगका अध्यक्ष सुनिल महर्जन, उपाध्यक्ष मालिका महर्जन र सचिव अर्पण कवालाई पक्राउ गरेको, उनीहरूले सहकारीको 7 करोड 13 लाख रुपियाँ हिनामिना गरेको प्रहरीले जनाएको छ भनेर अनलाइन खबर लेखेको थियो। देउवा ओलीको जोखिमपूर्ण सत्ता सहकार्य भनेर यो विषय पनि यो अनलाइन खबरले समाचार बनाएको छ। यसपछि अघि विप्लवजीले अलिअलि यो बीचशालाका खबरहरू पढ्नुभयो। एउटा यो घिउ खाएर सिरक ओढेर घिउ खाएको खबर थियो। रिलायन्स स्पिनिङ मिल्सको वित्तीय विवरणप्रति आशंका, धितोपत्र बोर्डले काम्लो ओढेर घिउ खाएको आरोप भनेर अर्जुनजीले लेख्नुभएको रहेछ। गतिला कम्पनीको काम्लो ओढेर घिउ खायो भने चाहिँ यसमा हाम्रा विज्ञहरूले के भने भन्ने कुरा चाहिँ एकचोटि पढ्छु। केही अग्रणी लगानीकर्ताहरूले रिलायन्स स्पिनिङ मिल्सको अडिट रिपोर्टमा नै आशंका व्यक्त गरेका छन्। लगानीकर्ता डाक्टर केशव श्रेष्ठले यस वर्ष 96 पैसा प्रति सेयर आम्दानी
अरेली काँडैले च्वासै च्वासै भने जस्तै राजु सरको पनि इन्टरनेट झ्याप्पै झ्याप्पै भन्ने खालको कुरा आयो। अब चाहिँ नि फेरि पनि मैले नै अगाडि बढाउनु पर्ने अवस्था आएको छ। हेर्नुहोस्, बडो गाह्रो छ हेर्नुहोस् हामीलाई चाहिँ नि। यो राष्ट्रिय सभामा चाहिँ लगानी सहजीकरण सम्बन्धी विधेयक स्वीकृत भएको कुराहरू पनि हल्का चाहिँ जानकारी गराउँ यहाँहरूलाई। कुरो के छ त भन्दाखेरि राष्ट्रिय सभाको आज हिजोको बैठकले लगानी सहजीकरण सम्बन्धी केही नेपालमा चाहिँ ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव सर्वसम्मतिले स्वीकृत गरेको छ। प्रस्ताव प्रस्तुत गर्ने काममा उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले मुलुकमा लगानी सहजीकरणका लागि आवश्यक व्यवस्था गरिएको बताएका छन्। दफावार छलफलमा प्राप्त भन्ने सुझाव विधेयकमा समेटिने बताउँदै उनले लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक अध्यादेश मार्फत ल्याउनुपर्ने बाध्यात्मक अवस्थाबारे जानकारी पनि गराएका छन्। मन्त्री भण्डारीले भने लगानी सम्मेलनको तयारी गर्नुपर्ने अवस्थामा भएकोले तत्काल अध्यादेश ल्याउनुपर्ने अवस्था रहेको छ। सरकारी तथा गैर सरकारी निकायसँग पर्याप्त छलफल गरेर त्यसको विविध पक्षहरूमा छलफल गरेर स्वदेशी तथा विदेशी लगानी भित्र्याउनका लागि सरकारले संविधान अनुसार नै अध्यादेश ल्याएको हो। उक्त प्रस्तावमाथिको छलफलमा भाग लिँदै सांसदहरू कृष्ण बहादुर रोकायत, तुल प्रसाद विश्वकर्मा, देवेन्द्र दाहाल, सोना मञ्जली शेर्पा, सुरेश कुमार आलेमगर, तुलसा कुमारी दाहाल, पदम बहादुर परियार लगायतले धारणा व्यक्त गरेका थिए भन्ने खालको कुरा आयो। यो नेपाली वैश्यको चाहिँ नि खबर थियो। त्यस्तै गरेर म चाहिँ नि अर्कोतिर लाग्न चाहन्छु। अर्कोतिर चाहिँ कहाँ भन्दाखेरि यो कान्तिपुर पत्रिकामा चाहिँ एक दुईवटा खबरहरू छन्। दाहाल राजीनामा नदिने, रासपा पनि सरकार नछोड्ने भन्ने खालको एउटा कुरो आएको छ। दाउ खेल्दै दाहाल भनेर चाहिँ अर्को प्रसङ्ग छ। त्यस्तै गरेर संविधान संशोधन कति सहज छ भनेर पनि अर्को प्रस्ताव छ। अब मानिलिउँ कि केपी ओली प्रधानमन्त्री भएर चाहिँ नि यो संविधान संशोधन गर्ने एउटा जुन यिनीहरूको अहिलेको एजेन्डा बोकेर चाहिँ यिनीहरू हिँडिरहेका छन्, यो चाहिँ कतिको सहज छ त भनेर चाहिँ नि यहाँ एउटा चाहिँ कान्तिपुरले चाहिँ हेडलाइन बनाएर राखेको छ। अब यो विषयमा चाहिँ यसो हल्का चर्चा परिचर्चा र बहस गरौँ। राजु सरको फेरि चाहिँ झ्याप्प झ्याप्प आउने बानी र जाने बानी छ, उहाँ आइसक्नु भयो कि गइसक्नुभयो भन्ने कुरो थाहा छैन मलाई। संविधान संशोधन कति सहज छ त भनेर चाहिँ यहाँनिर चाहिँ लेखिएको छ। काङ्ग्रेस एमाले बीचको सोमबार मध्यरात बनेको नयाँ राजनीतिक साझेदारीसँग संविधान संशोधनको आवश्यकता र त्यसको प्रक्रियाबारे बहस सुरु भएको छ। प्रमुख दुई दलबीच सत्ता समीकरण फेर्नेसँगै निर्वाचन प्रणाली लगायतका विषयमा संविधान संशोधन गर्ने सुझाव आयोग बनाउने तहको साझेदारी बनिएको हो। सत्ता खेलका कारण राजनीतिक स्थिरता निम्तिसकेपछि पहिलो र दोस्रो ठुलो दलको संविधानका कुन कुन धारा संशोधन गर्ने प्रश्न नखुलाए पनि समानुपातिक निर्वाचन प्रणालीलाई हटाएर वा कम गरेर एक दुईवटा दुई दल मिलेर बहुमत ल्याउने व्यवस्था गर्न लागेको बताएका छन्। संविधान संशोधनका लागि आयोग बनाउने र त्यसले दिने सुझावका आधारमा संविधान संशोधन मार्फत निर्वाचन प्रणाली सुधार गरी राजनीतिक स्थायित्व प्रत्याभूत गर्ने दावी काङ्ग्रेस एमाले गरेको छन्। संविधान संशोधनका लागि या दुई तिहाई मत आवश्यकता पर्दछ। नेपालको संविधान भएको प्रावधान अनुसार संविधान संशोधन गर्नुपर्ने प्रतिनिधि सभा र राष्ट्रिय सभा दुई तिहाई बहुमत अनिवार्य हुनुपर्दछ। जसअनुसार प्रतिनिधि सभाको 275वटा कम्तीमा 184 सांसद सङ्ख्या आवश्यक पर्दछ। काङ्ग्रेस र एमालेको जोड्दाखेरि 167 मात्रै पुग्छ भन्ने कुरा, 184मा 167 मात्रै पुग्छ अरे हेर्नुहोस्। त्यसले गर्दाखेरि यिनीहरूबाट चाहिँ यो दुई तिहाई पुग्दैन हेर्नुहोस्। एमाले सांसद टोपबहादुर रायमाझी निलम्बित र सभामुख देवराज घिमिरेले मत बराबरीको अवस्थामा मात्र मतदान गर्न पाउने भएकाले यी दुई दलले दुई तिहाईको लागि थप 18 सांसदको साथ जुटाउनु पर्ने रहेको छ। राप्रपाको 14, जनमतको 6, जनता समाजवादीको 5 लगायतका दलहरूलाई निम्त्याउने गठबन्धन तयारी छ। तर राष्ट्रिय सभाको अङ्कगणित भने उनीहरूको लागि त्यति अनुकूल छैन। 59 सदस्यीय राष्ट्रिय सभाको कम्तीमा पनि 40 मत आवश्यक पर्दछ। राष्ट्रिय सभाको माओवादी एक्लिएका छन् भने 17 सांसद छन् भने काङ्ग्रेसका 16 र एमालेका 10 सांसद छन्। दुई तिहाईका लागि प्रमुख दुई दललाई थप 14 सांसदको सहयोग चाहिन्छ। राष्ट्रिय सभामा एकीकृत समाजवादी र 8 जसपा नेपाल, 3 लोसपाका र 1 जनमोर्चाका र 1, 2, 3, 1 र 3 मनोनित सांसद छन्। काङ्ग्रेस र एमालेलाई राष्ट्रिय सभामा दुई तिहाई पुर्याउन एकीकृत समाजवादी, जसपा नेपाल, लोसपा, जनमोर्चा समाजवादी र जसपासँगै मनोनितको पनि साथ चाहिन्छ भन्ने खालको कुराहरू चाहिँ यहाँ उल्लेख गरिएको छ। विभिन्न धारा उपधाराहरू सबै व्याख्या गरिएको छ। तर यसको चुरो कुरो के हो भन्दाखेरि काङ्ग्रेस र एमाले चाहिँ अब दुई ठुलो पार्टी अब चुनावबाट चाहिँ लडेर चाहिँ दुई ठुलो पार्टी भएर चाहिँ यिनीहरू आयो भने अब यो तेस्रो दललाई चाहिँ हामी चाहिँ नि प्रधानमन्त्रीहरू चाहिँ बन्न दिँदैनौँ। ठुलै दलका हामी जो जो ठुला दल हुन्छौँ चुनावमा चाहिँ आइसकेपछि ती ठुला दलले चाहिँ सर्लक्कै हामीले चाहिँ नि गर्न पाउनुपर्छ, यो चाहिँ नि प्रधानमन्त्री हुन पाउनुपर्छ। साना दलले चाहिँ घुर्काई घुर्काई यो 32 सिटीहरूले चाहिँ प्रधानमन्त्री पद नपाओस् भन्ने नै यिनीहरूको चाहिँ नि छ, यिनीहरूको जोडबल छ, आफै प्रधानमन्त्री हुन पाऊ, तेस्रो दलले चाहिँ जोडबल गर्नु नपरोस् भन्ने खालको छ। Raju sir, are you there?
हजुर अरुणजी, हजुर हटस्पटबाट छु, बत्ती त छैन आज, एकदमै हिजोदेखिबाट बत्तीको समस्या गरेको छ। यो काम्लो ओढेर घिउ खुवाउने समाचार हामी पढ्दै थियौँ अघि, पढ्दा पढ्दै फट्टै गयो। हाम्रा विश्लेषकहरू भन्दै हुनुहुन्थ्यो यसरी प्रति सेयर आम्दानी बढ्न त कि त कम्पनी त्यही अनुसारको बिक्री बढाउनुपर्छ वा वस्तुको मूल्य बढ्नुपर्छ। अहिलेको मन्दीको अवस्थामा यी दुवै सम्भावना देखिँदैन उनी भन्छन्। यस्तै उनले कम्पनीको अडिट रिपोर्टमा नै शङ्का गर्न सकिने ठाउँ रहेको पनि बताउँछन्। श्रेष्ठले यसमा आइक्यानको छानबिन हुनुपर्ने समेत माग गरेका छन्। यसरी अडिट रिपोर्ट देखाएर धितोपत्र बोर्डले धमाधम अनुमति दिनु भनेको काम लोडेर घिउ खाए सरह रहेको पनि आरोप लगाए। यसमा सर्वसाधारण फस्ने पनि डर छ। उनले यो विषयलाई आइक्यानले गम्भीर रूपमा लिनुपर्ने पनि माग राखेका छन्। यसै विषयलाई लिएर नेपाल शेयरधनी सङ्घ लगायतका विभिन्न सङ्घ संस्थाले धितोपत्र बोर्डमा उजुरी पनि दिइसकेको लगानीकर्ता हरिबहादुर केसीले जानकारी दिए भनेर अर्जुनजीले विषयमा लेख्नु भएको छ।
नेपालगञ्जमा बसेर काम्लो ओढेको चाहिँ कसले भनिदियो भनेर मलाई सोध्न मन थियो, कसैले भए सोध्नु होला, नेपालगञ्जमा काम्लो किन ओढेको भनेर सोधिदिनु होला भन्ने मेरो अन्तिम टिप्पणी। दिनभर 100 अङ्कको उतार चढाव आएको बजारको आगामी यात्रा कस्तो भनेर एउटा टेक्निकल खबर छ, जसमा बोलिङ्गर ब्यान्ड लगाएर क्यान्डलस्टिक चार्ट प्याटर्न लगाइएको छ, एमएसिडी र आरएसआई पनि राखिएको छ। आजको शेयर बजार दिनभरि नै हरियाली छायो। बजारमा 100 अङ्कको उतार चढाव आयो। बिहान प्री ओपनमा करिब 30 अङ्कले बढेको बजार अन्त्यमा 47 अङ्कले बढेर बन्द भयो। बजार बढ्दा आज कारोबार पनि बढ्यो। प्राविधिक रूपमा आजको बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा बजार मध्य ब्यान्डभन्दा माथि टिकेर बन्द भएको छ। प्राविधिक रूपमा आजको बजारलाई बोलिङ्गर ब्यान्ड मार्फत निहाल्दा आज बजार मध्य ब्यान्डभन्दा माथि टिकेर बन्द भएको छ। आजको क्यान्डल भने माथि लामो धागो सहित को बनेको छ। यसले बजारमा केही बिक्री दबाब परेको भन्ने बुझिन्छ। कारोबार मार्फत निहाल्दा आजको बजार 20 दिनको औसत भोल्युम बराबर नै रहेको छ। म्याग्दी मार्फत निहाल्दा बजार बेरिस क्रसओभर भ्यालिड नै रहेको छ पनि हिस्टोग्रामहरू छोटा छोटा हुँदै गएका छन् भनेर यो विशाला खबरले भनेको छ। राप्रपा र मधेसवादी दलले केपी ओली नेतृत्वको बन्न लागेको सरकारलाई साथ दिने भन्ने खबर पनि विशालाले छापेको छ। हिजो सबैतिर आएको समाचार हो। राष्ट्र ब्याङ्कको नीतिपछि अग्राधिकार सेयर जारी गर्ने कामना सेवाको निर्णय, लाभांश दर 9% प्रस्ताव भनेर यो कामना सेवा विकास ब्याङ्कले हिजो नेपाल धितोपत्र बोर्ड खुमलटार ललितपुर, त्यसपछि नेपाल स्टक एक्सचेन्ज लिमिटेड र सिडिएस एन्ड क्लियरिङ लिमिटेडलाई पठाएको चिठी सहित यो समाचार विशालाले लेखेको छ। यस्तै बजार मैत्री अर्थमन्त्री आउने, अब राष्ट्र ब्याङ्क र अर्थ मन्त्रालय बीच ट्युनिङ मिल्छ भन्ने शीर्षकको समाचार विशालाले लेखेको छ। यसमा विभिन्न व्यक्तिहरूका कुराकानीहरू पनि यसमा समावेश गरिएको छ। यसपछि नेपाली पैसाहरूतिर लागौँ। नयाँ सरकारसँगै अर्थतन्त्र चलायमान हुन सक्ला, शेयर बजार कस्तो प्रभाव पर्ला, यस्तो भन्छन् विज्ञहरू भनेर विज्ञहरूका कुराहरू पनि सहित समेटेर नेपाली पैसाले खबर लेखेको छ। हामीसँग समय अभावले गर्दा मैले एकदमै फास्ट ट्र्याकमा जानुपर्ने अवस्था आयो। आवाज आइरहेकै छ होला। नेप्सेमा 34 अङ्कको ग्याप अप ओपनिङ भन्ने समाचार त अरुणजीले विप्लवजीले समावेश गरिसक्नुभयो। सहकारी छानबिन विशेष समितिले राष्ट्रिय मान्यता प्राप्त दलहरूबाट सुझाव लिने भनेर यो खबर पनि नेपाली पैसाले छापेको छ, जुन हिजो हामीले समाचारहरू सबैतिर देख्न पाएका थियौँ। अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको भाउ 2 महिना यताको उच्च बिन्दुमा भन्ने खबरहरू पनि छापिएका छन् पत्रपत्रिकामा। निश्चित व्यक्तिलाई जोगाउन रातारात नै सत्ता समीकरण फेरबदल भयो भनेर गृहमन्त्रीले भन्नुभएको रहेछ। यो खबर पनि नेपाली पैसामा छ। अनि 100 दिन के हेऱ्यौ र एकै दिन गएर घेरा हाल्यौ भनेर कसले सोधिने तिनलाई? एलिगेसन के हेरेर बसे, अन्तिम दिन किन घेरा हाल्न जानु पर्थ्यो, गर्न आँट भए पहिले गरे भइहाल्थ्यो। प्रमुख दुई दल मिल्ने खबरसँगै नेप्सेमा आयो रौनकता। शेयर बजारमा अब खास के फरक पर्न सक्छ भन्ने विषयको नेप्सेको सम्बन्धी खबर पनि नेपाली पैसाले लेखेको छ। प्रधानमन्त्री प्रचण्ड लक्षित बाबुराम भट्टराईको टिप्पणी सधैँभरि सबैलाई ठग्न सकिन्न भन्ने कुरा पनि आयो। यो कुरा पनि नेपाली पैसाले छापेको छ। यसपछि हामी जान्छौँ सेतो पार्टीको एउटा दुईटा खबर छन्। यो हटस्पटबाट कति फास्ट चल्छ म सकभर। पदाधिकारी बैठकपछि लिङ्गदेनले भन्छन् र काङ्ग्रेस एमाले मिलेर सरकार बनाउनु एकदमै स्वागतयोग्य कुरा हो भनेर हिजो राप्रपाको पदाधिकारी बैठकपछि भनेका रहेछन्। यो कुरो पनि सेतो पार्टीले लेखेको छ। प्रचण्डको भविष्यको लेखाजोखा भन्ने शीर्षकमा अमित ढकाल सेतो पार्टीमा लेख्छन्, लामै छ यो लेखाजोखा गरेका रहेछन्। अर्काको आयु लेखाजोखा गर्ने काम अमित ढकालको हो, हामी नगरौँ, उनले गर्छन् बाँकी काम। यसपछि हामी लाग्छौँ ठ्याक्कै रातो पार्टीतर्फ। रातो पार्टी भन्छ के भन्दाखेरि प्रधानमन्त्रीको 32 नम्बरको जादुले काङ्ग्रेस एमाले मिल्यौँ भनेर हिजो रमेश लेखकले भन्नुभएको छ। त्यही कुरा रातो पार्टीले पनि लेखेको छ। कस्ता दिन बोलिछु भनेर टाउको हात लाउनु भयो होला। सिंहदरबारमा केही मन्त्री को मन्त्रालय सुनसान देखिन्थ्यो भने अघि पछि जस्तो मन्त्रालयमा कार्यकर्ताको भिड भने थिएन। यता वन तथा वातावरण मन्त्री नवलकिशोर शाह सुडी र भूमि व्यवस्था मन्त्री बलराम अधिकारी मन्त्रालयमा भने भेटिएनन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरी पनि मन्त्रालयमा देखिन्थेन। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ भने गोप्य छलफलमा रहेका थिए। उनको सचिवालयमा थोरै कर्मचारी मात्रै देखिन्थे। मन्त्रीको सचिवालयमा रहेका एक कर्मचारीले भन्छन्, मन्त्रीज्यूले आज कसैलाई पनि भित्र नपठाउनु भन्नुभएको छ। पहिले जस्तो भेट्न कोही आएका पनि छैनन्। मन्त्रालय अन्तर्गतका विभिन्न निकायका कर्मचारीसँग गोप्य छलफलमा छलफल गर्नुभएको थियो भनेर यस्तै यस्तै समाचारहरू यो रातो पार्टीले लेखेको थियो। This site can not be reach. प्रचण्डले राजीनामा, अब जाउँ ठ्याक्कै, यो कलेजका विज्ञापनले नि हिजो अनलाइन पढ्ने साध्यै छैन। प्रचण्डले राजीनामा नदिए संविधानको कुन कुन व्यवस्था अन्तर्गत सरकार गठन हुन्छ भन्ने विषयको चर्चा पनि यो रातो पार्टीले गरेको रहेछ। अब के के प्रक्रिया हुन्छ भन्ने कुराहरू छ। यो हामीले ठ्याक्कै केपी ओलीले संसद विघटन गर्दाखेरि उल्टाइ पल्टाइ हेरेका कुराहरू अहिले त्यसरी नै हेर्नु परेको अवस्था छ। उथल पुथलका शौखिन प्रचण्डलाई काङ्ग्रेस एमाले कसरी जिल्लाए भनेर जिल्ल परेका प्रचण्ड भन्ने विषयमा रातो पार्टीमा एउटा विश्लेषण छ, त्यो पनि मैले जानकारी गराएँ। भारतीय मिडियामा नेपालको राजनीतिक उथलपुथललाई कसरी गरिएको छ व्याख्या भनेर भारतका केही मिडियाहरूको स्क्रिनसट सहित यो समाचार लेखेको छ। चीन के जाल में फसेगा नेपाल भनेर प्रश्न चिन्ह रहेछ। नेपाली पल्टुरामले उडाई प्रचण्ड की निद भनेको छ। नेपाली पल्टुराम भनेको को रहेछ? हामी बिहारमा त पल्टुराम भनेर चिन्थ्यौँ हामीले सबैलाई। भारतका पत्रकारहरू नै अध्ययन नै गर्दैनन्, कुनै कुराको क्रस चेक नै गर्दैनन्, जे मनमा आयो त्यही कुरा पूर्वाग्रही ढङ्गबाट प्रस्तुत गर्ने गरेका छन् भनेर पनि विश्लेषण गरिएको रहेछ। यो रातो पार्टीमा छ। आर्थिक अभियानका एउटा दुईटा समाचारहरू पढौँ पढौँ लाग्ने छ, एकचोटि खुल्छ खुल्दैन हेरौँ, खुल्यो भने हामी त्यही अनुसार अगाडि बढ्छौँ, खुलेन भने त छँदैछ। नयाँ सत्ता समीकरणको प्रभाव शेयर बजारमा कस्तो पर्ला, के भन्छन् लगानीकर्ता भन्ने विषयमा एउटा विश्लेषण गरिएको रहेछ। यो पनि अभियान दैनिकमा छ। समय अभावले गर्दा मैले सरस्वती शीर्षक मात्रै पढ्नुपर्ने अवस्था आयो। साल ट्रेनिङले बढाए खाने नुनको मूल्य भन्ने कुराहरू अघि अरुणजी विप्लवजीले भनिसक्नु भएको छ, त्यो कुरा पनि आज सबै पत्र पत्रिकाहरूमा छ। नेपाल लाइफले पारित गरे 21.05% नगद लाभांश भन्ने कुराहरू पनि साधारण सभा भइसकेपछि सायद शेयर दैनिक खातामा पनि हिजैबाट जम्मा गर्न सुरु गरिसकेका छ। यदि यहाँहरू बुक क्लोजभन्दा अगाडि हुनुहुन्थ्यो भने कृपया खाता चेक गर्नुहोला। सरकार परिवर्तन हुने भएपछि शेयर बजारमा सकारात्मक प्रभाव, दुई पटकको सर्किटपछि नेप्से 2.29% बढ्यो भनेर हिजोको कारोबारलाई आधार मानेर यो कारोबार दैनिकले लेखेको छ। प्रभु इन्सुरेन्सले अक्बर सेयर जारी गर्ने नियुक्त गर्यो बिक्री प्रबन्धक भनेर प्रभु इन्सुरेन्सले बिक्री प्रबन्धक नियुक्त गरेको रहेछ। एसिया क्यापिटल, एनआइसी एसिया क्यापिटललाई नियुक्त गरेको रहेछ। यो अभियान दैनिकमा थियो। कारोबार दैनिक भन्छ राष्ट्रिय सभाबाट लगानी सहजीकरण सम्बन्धी विधेयक स्वीकृत भएको रहेछ। हरि सरले एउटा के मेसेज पठाउनु भयो, म हेरेर पढ्ने गर्छु। नेपालगञ्जमा घिउ काम्लो उडेको हो कि होइन भन्ने कुरो। कर्जा ग्राहकलाई प्रदान गरिने छुट सम्बन्धी योजना सार्वजनिक भएको रहेछ। एनआइसिएसियाले कर्जा ग्राहकलाई प्रदान गरिने छुट सम्बन्धी योजना सार्वजनिक गरेको छ। देशमा हाल कायम रहेको आर्थिक शिथिलताका कारण ब्याङ्कको कर्जा ग्राहकहरूमा परेको असरलाई न्यूनीकरण गर्न सघाउ पुर्याउने हेतुले 2080 चैत मसान्तसम्ममा देहाय बमोजिमले भाका नागेका कर्जाहरूको हकमा सम्बन्धित ऋणीले सम्पूर्ण कर्जा रकम 2081 असाढ महिनामा चुक्ता भुक्तान गरेमा जरिवाना तथा हर्जाना रकममा 100% छुट र साधारण बक्यौता ब्याज रकममा समेत देहायको तालिका अनुसार छुट प्रदान गर्ने योजना ल्याएको छ भनेर एनआइसिएससीले बम्पर योजना ल्याएछ। हर्जाना पनि छुट र 91 देखि 180 दिनको समयावधि नागेको ब्याजमा 15% छुट, 181 देखि 365 दिनमा 25% छुट, 365 दिनभन्दा बढीमा 35% सम्म साधारण ब्याजमा छुट दिएको रहेछ। यो एनआइसिएसिया ब्याङ्कको कुरा यो कारोबार दैनिक लेखेको थियो। यसपछि हामी नयाँ पत्रिका दैनिकतिर लाग्छौँ। नयाँ पत्रिका दैनिकको आजको पहिलो खबर के छ एकचोटि हेरौँ। आज 8-10सम्म जाला जस्तो छ। सम्बन्ध विच्छेद नहुँदै महिलाहरूले विवाह गर्न नपाउने कानुन माग गर्दै दायर रिटमा कारण देखाउ आदेश जारी भनेर सर्वोच्च अदालतमा यो सम्बन्ध विच्छेद नहुँदै महिलाले विवाह गर्न नपाउने भन्ने कानुनको माग गरिएको रहेछ। यसपछि जाउँ, कस्तो फनफन घुमेको हौ कान्तिपुर केस, एकचोटि कान्तिपुरलाई पनि दर्शन गरौँ। दाहाल राजीनामा नदिने, राजसभा पनि सरकार नछाड्ने, 8:15सम्म पढ्नुहोस् भन्ने कुरा पनि आयो। दाहालले राजीनामा नदिने, राजसभा पनि सरकार नछाड्ने, यही पटक हो अर्को पटक खान पाइन्न, कप्लकै पारौँ भन्नेमा लागेका छन् दुईजना चोरा खन्तीहरू भन्ने कुरो छ। कार्टुन रहेछ, एकातिर एमाले एकातिर काङ्ग्रेसले बीच डोरी समाएर बीचमा नेपालका पल्टुराम पल्टेर भुँडी पल्टाएको फोटो छ भने जब दुवैले हात मिलाउँछन् त्यो डोरी छोडेर अनि पल्टुराम चाहिँ पल्टेको भन्ने एउटा गजबको कार्टुन बनाउनु छ। सायद अबिनले होला यो कार्टुन बनाएको, हेर्दाखेरि अबिनको कार्टुन छ कान्तिपुरको पहिलो पृष्ठमा। दाउ खेल्दै दाहाल भनेर दाहालले दाउ खेलेका छन् भनेर दाउ कति दिन चल्छ भन्ने कुरो हो। संविधान संशोधन कति सहज छ भन्ने कुराहरू पनि विश्लेषण पहिलो पृष्ठमा गरिएको छ भने 1.5 दशकपछि कन्जर्भेटिभलाई लेबरको कडा चुनौती भनेर यो बेलायतको कुरो हो, कन्जर्भेटिभ पार्टी र लेबर पार्टीको कुरो हो, बेलायतको कुरो कान्तिपुरले भित्री पृष्ठमा छापेको रहेछ।
भारतमा धार्मिक कार्यक्रममा भागदौड हुँदा 116 जनाको मृत्यु भएको रहेछ। दुःखद खबर, भारतमा भागदौड गरेर चिरिप्प भएछन् जनताहरू। पहिरनमा चित्रकला भन्ने विषयका कला सम्बन्धी शैली सम्बन्धी खबरहरू पनि छन्। अन्यलमा मन्त्रीहरू भनिएको छ, के को अन्यल हुनु, पेला यही हो मारा तर भनेर भनिरहेछन्। सरकार नछाड्ने रे चोरा खन्तीहरू आयु सिद्धिसक्यो। के केमा गर्ने संविधान संशोधन भन्ने विषयमा टीकाराम भट्टराईको एउटा लेख छ कान्तिपुरको भित्री पृष्ठमा भने ठुला आयोजनालाई अपुग बजेट भन्ने विषयमा सम्पादकीय पनि छ। प्रचण्डले यति सजिलै पद छोड्लान् र भनेर पनि विश्लेषण गरिएको छ सम्पादकलाई चिठीको रूपमा। त्यसपछि उपाधि गुमाएका उथल पुथलका नायक भन्ने विषयमा उमेश चौहानको लेख छ। कस्ता व्यक्ति हुन् उमेश चौहान, प्रचण्डलाई लखेटेछन्। ट्रम्प बाइडेनले निम्ताएका थप बहस भन्ने विषयमा अमेरिकाको कुरो पनि छ भन्ने सँगसँगै काङ्ग्रेस एमाले सहमतिपछि श्रृङ्खलाबद्ध भेटघाट भएका कुराहरू पनि कान्तिपुरले भित्री पृष्ठमा लेखेको छ। धितोपत्र बोर्डको अध्यक्ष नियुक्त प्रक्रिया रद्द नगर्न सर्वोच्चको अन्तरिम आदेश भन्ने कुरा कान्तिपुरले पनि छापेको छ। गठबन्धन सङ्कटमा परेका बेला टेलिकम निर्देशक नियुक्तिमा कसियो सरकार भनेर अब नियुक्तिमा लागेको छ। अर्को सरकार आउँछ, प्याट्ट मुन्ट्याउँछ, अनि त्यसपछि त्यो फर्सिया मुन्टा भाँचे जस्तै भाँचिने हो, जानेको मान्छेलाई नि गाह्रो, एक तल बुझ्न पाएन सिद्धिन्छ, अब त्यो के गर्न खोजे हो भन्ने कुरा आयो। भन्दै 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 हामी जाउँ ठ्याक्कै लाएर कहाँ भन्दा खेलकुद पृष्ठमा पेनाल्टीमा रोनाल्डोको रोदनपछि हाँसो भनेर यो युरोकपको खबर छ भने आत्मघाती गोलबाट फ्रान्सलाई राहत भन्ने कुराहरू रहेछन्। जसले हेर्नु भएको छ रमाइलो देख्नुभयो होला। कम्तीका छैनन् कोस्टा भन्ने विषयमा पनि कोस्टारिकाका टाइब्रेकरमा स्लोभानियाका खेलाडीको प्रहार रोक्दै पोर्चुगलका गोलरक्षक डिएगो कोस्टा। मैले नेट गए पनि मैले ऊ जोडेको छु, डाटा जोडेको छु, आइहाल्छ, हदै भइसक्यो। कम्प्युटर के गर्छ चल्न, कम्प्युटर चल्यो भने समस्या भएन। अब बीच पार्टीतिर लाग्छौँ। हेर्नुहोस् बीच पार्टी के भन्छ भन्दा भन्दै ठ्याक्कै लाएर बीच पार्टी खोलौँ। धितोपत्र बजारमा ब्याङ्क तथा वित्तीय संस्थाको सेयर हिस्सा घट्दै कस्तो पर्ला असर भनेर एउटा विश्लेषण गरिएको छ। अरू सेक्टरका कम्पनीहरू बढेको बढै, ब्याङ्क चाहिँ मर्ज भएर लास्टमा त्यही भन्ने कुरा आयो। सत्ता राजनीतिमा भूकम्प, अर्थमन्त्रीमा फेरि विष्णु पौडेलको चर्चा भन्ने विषयको चर्चा एकदमै हट टपिक हिजो अस्तिदेखि देखिराखेको कुरा बीच पार्टीले लेखेको छ। सत्ता राजनीतिको नयाँ रूप, धितोपत्र बोर्डको अध्यक्ष नियुक्तिमा अझै विलम्ब भन्ने कुराहरू। यो विलम्ब त अब ओली प्रधानमन्त्री नभएसम्म रोक्न पाइहाल्यो। अब हिजो सर्वोच्चले पनि त्यही अनुसार फैसला आइहाल्यो। अब पैसो कम त्यो बोरा भर्छु भनेका प्रचण्ड जिल्ला राम। सम्हालियो शेयर बजार लय समातेकै हो त भनेर हिजो ग्याप अप ओपनिङ सहितको राम्रो बजार बढेको र सम्हालिएको कुरा पनि यसले खबर गरेको छ। मौद्रिक नीति साउनको पहिलो हप्ता भन्ने कुरो आयो। हदैसम्म लचिलो नीतिको सम्भावना कति छ भन्ने विषयमा बीच पार्टीले सबैको कुरा समेटेर लेखेको छ। हेर्न चाहने पढ्न चाहनेले हेर्न सक्नुहुन्छ। यसपछि लागौँ हामी क्लिकमान्डुतर्फ। 8:04 गयो, अब 6 मिनटभित्र सिधाउन पाए हुन्थ्यो, धेरै त छैन, थोरै छ। हुन्डी किङ भनेर चिनिने सजिलो पेका अध्यक्ष सुनिल जाकी बान्जा कहाँ छन्? कहाँ छन्? कहाँ छन्? जेलै त होला नि, कि फरार छन् कि जेलमा छन्। हेर्नुहोस्, सजिलो पेले चैट पारिदियो जिन्दगी। यसपछि लागौँ क्लिकमान्डुकै अर्को खबरतर्फ। पुवर कनेक्सन, ल हेर्नुहोस्, अब यस्तो पुवर कनेक्सन भनेपछि के हुन्छ? फोन पनि घुम्ने, पुवर कनेक्सन कुन खुल्छ? कुनै पनि खुलेन। आज समाचार झ्यारझ्यार आयो क्यार, एन्टिना घुमाउनु पर्यो भन्नुभएको छ। समाचार झ्यारझ्यार होइन, यो बत्ती र इन्टरनेटलाई हेर्नुहोस्, अब डेटाबाट चल्नुपर्छ। बत्ती फोन पनि घुम्यो भन्दै भन्दै आजको प्रेरक प्रसङ्ग पढ्न पाइन्छ कि जस्तो एकैचोटि अन्तिममा डाइरेक्ट हेर्नुहोस् है, यो चाहिँ हुन्छ हेर्नु, साथीहरूले पढ्न नभ्याउनु भएका त्यो पनि घुम्यो। ल अब प्रेरक प्रसङ्ग पढौँ, यो चाहिँ खुल्ला छ। प्रेरक प्रसङ्ग
के भयो के भयो? मैले मात्रै नसुनेको हो कि अरूले पनि नसुनेको हो कुरो के हो थाहा भएन मलाई। हेर्नुहोस्, या मेरो नेट गयो या राजु सरको नेट गयो, कसको गयो भन्ने कुरो थाहा छैन। त्योभन्दा अगाडि यहाँ चाहिँ नि अर्जुन पराजुलीको केही कविता छन् भने प्रस्तुत गर्न चाहन्छु। राजु सरको झ्याप्प झ्याप्प जाने आउने बानी छ। हाम्रो नियमित प्रसङ्ग अर्जुन पराजुलीको रहेको छ। अब यो चाहिँ अर्जुन पराजुलीको पढ्नै पर्ने अवस्था रहेको छ। हेर्नुहोस्, हिजोको के थियो भन्दाखेरि देशमा कम्युनिस्ट छ, देश कसले डुबाउने भनेर अरे कम्पिटिसन छ, कम्पिटिसन छ भनेर लेखिएको रहेछ। एक दिन अगाडिको अर्जुन पराजुलीको कविता यो हामीले अझै सुनिसकेका पनि छौँ। भुटानी शरणार्थीले गिरिबन्धु टी स्टेटमा घर बनायो। भुटानी शरणार्थीले गिरिबन्धु टी स्टेटमा घर बनायो। हिजोसम्म गिरिबन्धु मुर्दाबाद भन्दै हल्ला गरेर सुत्न दिँदैनथ्यो शरणार्थीले। आजदेखि गिरिबन्धु जिन्दाबाद भनेर सुत्न नदिने भयो साथी हो। हामीले आजसम्म सरकार त पाएनौँ पाएनौँ, सुत्न पनि नपाउने भयो भन्ने खालको कुरा व्यङ्ग्य गर्नुभएको छ। त्यस्तै आजको नयाँ कविता चाहिँ यस प्रकार रहेको छ। आउनुहोस् महोदय, आउनुहोस् महोदय, घर घरमा दीपावली गरौँ। आज देशमा भ्रष्टाचारको ठुलो कारखाना खुल्यो। कारखानामा अब उत्पादन हुन्छ एक दिन नक्कली शरणार्थी र अर्को दिन गिरिबन्धु टी। खेती गर्न अब बिउ चाहिँदैन, मल चाहिँदैन, मल बिउको साटोमा गिरिबन्धु टी छरे हुन्छ। ऋण तिर्न पेट भर्न युवाले अब आफूलाई निर्यात गर्नु पर्दैन, नक्कली शरणार्थी निर्यात गरे हुन्छ भनेर चाहिँ आज चाहिँ यसरी लेख्नु भएको कुराहरू छ। मलाई लय मिलाएर त भन्न आएन, त्यही पनि मैले भनिहालेँ।